दिन देख्नुहुँदैछ, 100 दिन र 70 दिन, 100 दिन भयो यहाँ धरना, 70 दिन यहाँ रिले भोक हडताल। यो विनय तामाङ, अनित थापा, तँहरूले देख्दैछस्? हाँ, तँहरूले देख्दैछस् होला नि। यो तँहरूले GTA 2 थाप्नुको लागि होइन, यो हिन्दी मुभी चाहिँ होइन, गोर्खालीको जिन्दगीको सवाल छ। 1.5 करोड तँहरू यति मुठीभर मान्छेले GTA थापेर आफ्नै काल बोलाउँदैछ, आफ्नो काल तँहरूले बोलाउँदैछ। GTA 2 थापेको छ भने आफ्नो कात्रो सँगै लिएर आउनु। तिमीहरूको लासमा हामी कात्रो पनि चढाउँदैन नि, फेरि नाङ्गै भाटाभुङ्गै भएको कुकुरहरूले खाँदै गरेको होला नि तँहरूको लास, बुझिस्? तँहरूको लास चाहिँ कुकुर कागहरूले फेरि खाँदै गरेको हुन्छ, सिना बनाउने भएर,
हिँडेको लागि कात्रो यहाँ छ, यी कात्रो, यी कात्रो
बुझिस्? हाम्रो शहीदहरूको,
जन्तर मन्तरमा तँहरूलाई कात्रो।
हाम्रो शहीदहरू भएको त्योहरूको बलिदानलाई तँहरूले यो GTA 2 थापेर देखाउनु खोज्दैछस्? कात्रो लिएर आइज आफ्नो, तँहरूको कात्रो रेडी राख, बुझिस्? GTA 2 लाजा मर्दो।
बजार नगर।
हाम्रो पहाडवासीहरू यहाँ 100 100 दिनसम्म स्ट्राइक गरेर बसिरहेको छ। नानीहरूले 3 महिना स्कुल नगएर आफ्नो बलिदान पो दिएको छ त। आधी पेट खाएर हाम्रो पहाडवासीहरू बसेको छ। उहाँहरूको प्रेरणाले हामी यहाँ दिल्लीमा धरना बस्नु, उहाँहरूले प्रोत्साहन पाएर उहाँहरूको। तँहरूले के गर्दैछस्? मजाक बनाएको? 1.5 करोड जनताको मजाक बनाउँछस् तँहरूले? मुठीभर मान्छेहरू थुक्क हुनेको तँहरूलाई चाहिँ नि, तँहरू त नेपाली जाति, हामी गोर्खाली जातिको नाममा धब्बा होस्, धब्बा। योहरूलाई दार्जिलिङ मोडबाट चढ्नु पनि दिनु हुँदैन। मेरो गोर्खे सन्तान, अब चाहिँ वीरता चाहिँ हामीले देखाउनुपर्छ। योहरूले GTA थापेर के भयो? यो GTA थापे हामी बजार गर्ने होइन। त्यो बङ्गालीको चालमा आइस त ममता ब्यानर्जीको चालमा, तिनीहरूको बिजनेस दसैँमा हुँदैन भनेर तँहरूलाई ल्यापक्क पार्यो। तँहरू गएर जाति बेचेर आउने को? कसले दियो तिमीहरूलाई अधिकार? विनय तामाङ, अनित थापा, बुझिराख। साथमा मोहन घिसिङ, तिमीहरूले त भयङ्कर भयङ्कर कुरा गर्दै थियो त, भयङ्कर भयङ्कर कुरा गर्दै थियो त दिनका दिन। लाजा नमर्दो पैसाकोमा बिक्ने तिमीहरूलाई हामी चन्दा उठाएर पैसा दिन्छ त? पैसै चाहियो भने भर्न। 1.5 करोड जनताले अहिलेसम्म आधी पेट खाएको छ नि, एक दिनको बरु खाना खाँदैनौँ हामीले, दिन्छु तिमीहरूलाई चन्दा खातेहरू। हाम्रो युवाहरूलाई कहाँ अनुहार देखाउने लायकमा राख्ने? छिरिङ दाहाल, तँ आइमाई मान्छे भएर तँलाई लाज लागेन? तँ आइमाई मान्छे भएर तँलाई लाज लागेन? कस्तो जननी यस्तो वीर जातिलाई जन्माउने एउटा नारी भएर नि चाहिएको बेलामा शक्तिको रूप लिनु पाउँछ। आफ्नो शक्तिबाट, शक्ति, नारी भनेको शक्ति हो। नारीले त परिवार बनाएर देशलाई जन्माउनु पर्ने, तैँले त वीर सन्तानलाई पनि खाडलमा हालिस्। तिमीहरूको यस्तो बुद्धि, कुहेको बुद्धिलाई थु छ, थु छ। तिमीहरू हाम्रो जातिको नाममा कालो धब्बा हो। तिनीहरूलाई चाहिँ पस्नु दिनु हुँदैन। मेरो वीर सन्तान, पहाडी सन्तानहरू, अब चाहिँ हामी पनि आउनु पर्ने लागेको छ मलाई। अब चाहिँ हामी आउँछौँ। के सोचेको तिमीहरूले? जाति बेच्नु यति सजिलो? तिमीहरूले यति सजिलो सोचेको हामी जाति बेच्नु? अब मेरो वीर गोर्खे सन्तान, हामी अझै एकता। यो जुन चाहिँ मुठीभर गद्दारहरूले देखाएको छ आफ्नो चर्ती कला, अब हामी एक हुने दिन हो। हामी सबै एक भएर अब योहरूलाई देखाउनुपर्छ। योहरूलाई अब एक भएर यसको जवाब दिनुपर्छ। मुठीभरले GTA थाप्यो रमाउ दार्जिलिङ पहाडमा, डुवर्स तराईमा तिमीहरूको एन्ट्री बन्द, नो एन्ट्री लाग्नुपर्छ। अब आजसम्म हामीले 100 दिन आयौँ नि यहाँसम्म, अगाडि पनि हामी एक छौँ भने अगाडि पनि जानु सकिन्छ। तिमीलाई त छिरिङ दाहाल, तँलाई त आदतै लागेको, जान बरु गएर ममताको एसिस्टेन्ट बन्ने हौ।
एसिस्टेन्ट बन्ने हो, पैसामा राज गर्ने बेसी नै आदत लागेछ। जाऊ गएर त्यहाँ ममताको एसिस्टेन्ट गर बरु, खाना पकाएर चिया पकाएर then उसलाई, खुट्टा मालिस गर्दे बरु, पैसा दिन्छ त्यहाँ। हामीलाई चाहिँ नि जनतालाई बेचेर होइन, दलाली गर्नु लाज नलाग्ने आइमाई, आइमाईको शक्ति तैँले बुझिन रहेछस्। भोलिदेखि महालया हो नि, बुझ शक्ति भनेको के हो। शिव त चल्दैन शक्तिले, तैँले त हामीलाई त कमजोर पार्दिस् त। आमामामामाम। अब चाहिँ दार्जिलिङको मेरो वीर सन्तानहरू, तपाईँले हामीलाई प्रोत्साहन दिनुभएको थियो दिल्लीमा आन्दोलन चर्काउनु। अब चाहिँ हामी पनि तपाईँहरूलाई आएर बल दिनेछौँ। योहरूलाई मार्नु परे पनि मार्नु तयार छु। विनय तामाङ, अनित थापा, तँहरूलाई मार्नुको लागि म तयार छु। बुझिस्? मलाई आफ्नो जानको माया छैन, मेरो गोर्खे सन्तानको जाति र इज्जतको सवाल छ। तँहरूलाई मार्नुको लागि म तयार। छिरिङ दाहाल, तँलाई त दलाल राख्नुपर्छ, छिरिङ दलाल। Change your name now. अब तिम्रो नाम चाहिँ छिरिङ दलाल, बुझिस्? आमामामामाम। अस्ति भर्खर भनेको होइन, हाम्रो त रेजिस्टरै भएको छैन। कुनले गर्दाखेरि चाहिँ, केले गर्दाखेरि चाहिँ तैँले अहिले फेरि अन्त जिटिए थाप्नुमा रेडी भइस् त? अनित थापा तँहरूको भने नि कात्रो पनि हामी कात्रोमा पनि पैसा खर्च गर्दिन तँहरूलाई। आफ्नो कात्रो आफै किनेर ल्याइजा, किनकि अब तँहरू बाँच्नु पाउँदैनस् यहाँ, बाँच्नु पाउँदैनस्। कर्मले फेर्छ अब। कर्म भन्ने कुरो चाहिँ नि अब त झन् कलियुग हो कि अहिलेको अहिले इन्स्टेन्ट डेलिभरी दिएको होला नि, सब कुरो इन्स्टेन्ट हुन्छ। जिटिए सेकेन्ड थापिस, तेरो लास त्यहाँ रेडी हुनुपर्छ। तँलाई मार्नुको लागि म आउँछु अब। म विनिता लेप्चा हो मेरो नाम, विनिता लेप्चा हो, म आउँछु तँलाई मार्नु। अस्ति त तँलाई एयरपोर्टबाट मात्रै निस्किनु दिइनँ नि, अस्ति त एयरपोर्टबाट निस्किनु पाइनस्, अब पहाड चढ्नु पाउँदैनस्, पहाड चढ्नु पाउँदैनस् तैँले, बुझिस्? हाम्रो पहाडको जनता चाहिँ अब एकता, यस्तै परेको बेलामा हामी गोर्खेहरू नि लडाइँ पर्छौँ, झगडा पर्छौँ, तर परेको बेलामा चाहिँ एकता हुन्छु। आज तैँले हाम्रो जातिमाथि आघात गरेको छ, अब हामी एक भएर तँहरूलाई देखाउनेछौँ। कतिवटा त्यो कतिजनाको नाम होइन, अहिलेसम्म कतिवटा नाम भयो, 5वटा कि 9वटा। तँहरू कोही पनि चढ्नु पाउँदैनस्, कोही पनि चढ्नु पाउँदैनस्। गोर्खे सन्तानहरू अब ढाल भएर तँहरूलाई त्यहाँबाट निकाल्छ, तँहरूलाई मार्छौँ अब हामी जनताले, बुझिस्? तँहरूलाई अब मार्छौँ हामी। अरूले नमारे पनि म चाहिँ रेडी छु, तँहरूको काल बनेर आएको छु, काल भएर आएको छु। तैँले नारीको शक्तिलाई बुझिनस्, त्यो छिरिङ दाहालहरू जस्तो देखेर नारीलाई कमजोर सम्झेको होला। नारी कमजोर होइन नि, शिवलाई पनि शक्तिको जरुरत हुन्छ। नारीको रूप चाहिँ बहुत सर्वनाश पनि गरिदिन्छ नारीले चाहियो भने चाहिँ। तँहरूले जिटिए 2 थापेको होस् भने चाहिँ कात्रो रेडी राख्ला, कात्रो रेडी राख्ला। विनय तामाङ, अनित थापा अनि मन घिसिङ, जतिको पनि एलबी के हो त्यो एलबी राई, छिरिङ दाहाल, तँहरू चाहिँ रेडी राख आफ्नो कात्रो। आउँदैछु अब विनिता लेप्चा आउँछ तँ भएकोमा, तँ भएकोमा विनिता लेप्चा आउँछ। अरू भन्दा म चाहिँ तँहरूलाई मारेरै छोड्छु। जातिको लागि तँहरूलाई अब म मारेरै छोड्छु, नत्र चाहिँ तँहरूको लास चाहिँ लावारिस लास हुन्छ नि, कुकुर गिद्ध कागहरूले खाने त्यो हुन्छस्।